अब हामी माथितिर प्रवेश गर्दैछौँ हिमालको। एउटा शान्तपन आइपुग्नुको केही रहस्य हुनसक्छ यसमा। हेर्दै जाऊँ के के हुन्छ। धन्यवाद। अच्छा, आउनुहोस् हामी पनि जाऊँ।
हामी यहाँ माउन्ट शास्तामा छौँ। माउन्ट शास्ता चाहिँ यो क्यालिफोर्नियामा अवस्थित एक ज्वालामुखी पहाड हो, जो तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ। लामो समयदेखि विश्वको यो आध्यात्मिक ऊर्जा केन्द्रले भरेको ठाउँ पनि हो यो। यहाँ एकदमै रहस्यमय घटनाहरू, अलौकिक घटनाहरूको केन्द्र बिन्दुको रूपमा पनि चिनिँदै आएको छ। यसको अद्वितीय प्रतिष्ठाले संसारभरिको साधकलाई यहाँ यो माउन्ट शास्तामा चाहिँ तानिरहेको हुन्छ। यहाँ चाहिँ भनिन्छ विवेकानन्द पनि अमेरिका आउँदा यहाँ पनि आउनुभएको थियो, स्वामी रामतीर्थ अनि शिवपुरी बाबाको पनि वर्णन छ यहाँ माउन्ट शास्ता आएर ट्राभल गरेको। विवेकानन्द र स्वामी रामतीर्थको त रेकर्डै छ यहाँ आउनुभएको। स्वामीजी, यो माउन्ट शास्ताले किन विश्वभरिको साधकहरूलाई चाहिँ यहाँ आकर्षित गर्ने हो? यसमा के ऊर्जा छ यहाँको?
यो चाहिँ नि यो क्यालिफोर्नियाको एउटा एकदम हाई भोर्टेक्स प्लेस हो होइन। यहाँ पहिल्यैदेखि साधकहरूलाई नभएर पहिला नेटिभ अमेरिकनको ठुलो रिजर्भेसन ट्राइबहरूलाई पनि तानेको थियो। यहाँ उनीहरूको सेरेमोनीहरू, उनीहरूको ध्यानको विधिहरू, रेन डान्सहरू होइन, यहाँ उनीहरूले आफ्नो एन्सेस्टर्सहरूलाई अनर गर्ने ठाउँ। यो पहिलादेखि नै हिस्टोरिकलदेखि नै यस्तो हामी ड्राइभ गरेर आउँदा डेजर्टै डेजर्ट देख्यौँ। यस्तो जुन जुलाईको गर्मीमा पनि अद्भुत एकदम स्टिल भएर 14,000 फिट हो सगरमाथाको आधी होइन बसिरहेको छ। आधीसम्म त यहाँ जङ्गलै छ, जङ्गलै छ, एकदम अद्भुत ठाउँ छ। र क्यालिफोर्निया आफूमै एकदमै आध्यात्मिक ऊर्जा भएको ठाउँ हो होइन। विश्वको ठुल्ठुलो गुरुहरू क्यालिफोर्निया आउनुभएको छ। प्रभुपाद आउनुभयो, विवेकानन्द आउनुभयो, योगानन्द आउनुभयो, जेनका गुरुहरू आउनुभयो, हाम्रो गुरु ओशोलाई यहीँबाट नजिकै ओरेगनमै ठुलो हाम्रो रजनीशपुरम,
यहाँ त धेरै छैन, 2-3 घन्टा हो रजनीशपुरम।
यहाँबाट एटलिस्ट 3-3.5 घन्टाको ड्राइभ होला म। र क्यालिफोर्नियामा हाम्रो बोधिसत्व स्वामी आनन्द अरुण पनि 8 वर्ष आउनुभयो हामीलाई ध्यान साधनाको मार्गमा लाउनलाई। र क्यालिफोर्निया आइसकेपछि चाहिँ नि माउन्ट शास्ता मान्छे आउँछन्, यो ऊर्जाले तान्छ तान्छ होइन। जस्तै हामी नेपाल गएपछि पशुपति जान्छौँ जान्छौँ होइन, अब टिबेट गएपछि मानसरोवर जान्छौँ जान्छौँ, यो माउन्ट शास्ताले चाहिँ नि तानिहाल्छ। यसलाई चाहिँ नि बेस चक्र पनि भनिन्छ होइन। यहाँ एकदम युएफओ ल्यान्डिङहरू भएको। अब यसकै तल पेसिफिकको ओसन डुबेर एउटा सहर सिभिलाइजेसन खत्तम भएको, लुमेरियन्सहरू होइन, एकदम एसेन्डेन्ट मास्टर्सहरू आउनुभएको ठाउँ छ, अहिले पनि हुनुहुन्छ भन्ने थियो। तर यहाँ चाहिँ नि एउटा नो माइन्डको हामीलाई फिल चाहिँ नि हुन्छ। यो माथि आएपछि हामीलाई नै भइसक्यो होइन, यो माइन्ड धेरै चलेको छैन, नेगेटिभ थट आउँदैन, ग्रेटिच्युड आइरहेको छ। र यो हावाहरूसँग पनि कस्तो दोस्ती भएको, आनन्द जानै मन नलाग्ने ठाउँ छ। र हामीलाई यहाँ आज एक रात बस्ने भनेर भन्दा त्यस्तो एक्साइटेड छ। लास्ट टाइम हामी 2 घन्टाको लागि आयौँ। अब यहीँ हामीले आएर शिविर गऱ्यौँ, 4 दिन 5 दिन बस्यौँ। विवेकानन्द पनि 5 दिन बस्नुभयो भने त यहाँ एकदम अनुभव हुने ठाउँ हो। यस्तो ठाउँहरू संसारमा कम छ र वेस्टमा त झन् कम छ। त्यसमध्ये माउन्ट शास्ता चाहिँ नि एउटा हाई एनर्जी हाई भोर्टेक्स जहाँ चाहिँ नि ट्रान्सफर्मेसन हुने सम्भावना भएको ठाउँ छ।
स्वामीजी, अनि यो कुण्डलिनी एनर्जीसँग कसरी रिलेटेड छ यो ठाउँ?
कुण्डलिनी एनर्जीसँग चाहिँ नि अब यसलाई एकदम बेस होइन, हाम्रो नाभिमा भएको एनर्जीको स्रोत एकदम कन्डेन्स एनर्जी छ भन्छ। यो माउन्टेनमा आएपछि चाहिँ नि हामीलाई होइन, त्यसलाई चाहिँ नि अब हाम्रो ध्यान साधनाले, हाम्रो अन्डरस्ट्यान्डिङले त्यो कुण्डलिनी एनर्जीलाई चाहिँ नि जगाउँदै गएपछि यसलाई एक्टिभेट हुनलाई एकदम सजिलो छ। यहाँ बसेर ध्यान गऱ्यो, कुनै पनि विधिको हाम्रो डाइनामिकै गऱ्यो, कुण्डलिनी नै गऱ्यो भने पनि त्यसको ट्रान्सफर्मेसन चाँडो हुन्छ र हाम्रो यो नाभिबाट यो ऊर्जा मासतिर, हाम्रो हृदयतिर, हाम्रो थर्ड आईतिर, क्राउनमा जानलाई एकदम सजिलो छ। त्यो जुन कुन्टा भएर बसेको सर्प छ त्यो ठ्याक्कै उठ्न सक्छ हड्डी बिना, होइन। यस्तो ठाउँमा चाहिँ नि मान्छेहरूले, धेरै साधकहरूले यहाँ हामीले कटेजहरू देख्छौँ, उनीहरूले कुण्डलिनी एक्टिभेसन ध्यानहरू गर्छ, कुण्डलिनी योगा गर्छ। अहिले हामीले कुण्डलिनी साउन्ड हिलिङ पनि छ अहिले, होइन। त्यो एनर्जीले चाहिँ नि यिनीहरूले हारा सेन्टरमा चाहिँ एकदम हान्छ। यो चाहिँ नि बेस, यो चाहिँ नि अर्थसँग जोड्ने चाहिँ नि एउटा सेन्टर हो। जस्तै मानसरोवरलाई क्राउन चक्रसँग जोडिन्छ भने यसलाई चाहिँ नि सेक्स सेन्टर मूलाधारसँग जोडिन्छ, जहाँ हारा सेन्टरसँग जोडिन्छ, जहाँ चाहिँ नि एनर्जी पृथ्वी र परमात्मा युनिभर्स ब्रह्माण्डसँग जोड्ने एउटा ठाउँ हो यहाँ, होइन। यहाँ आएर चाहिँ नि नर्मल मान्छे आयो भने पनि नेगेटिभ थटै आउँदैन। नर्मल मान्छे आयो भने एकदम शान्त हुन्छ, एकछिन आँखा चिम्ला गरेर बस्न मन लाग्छ, कविता लेख्न मन लाग्छ, हिँड्न मन लाग्छ, बस्न मन लाग्छ। त्यो भनेकै कुण्डलिनी एनर्जी बिस्तारै एक्टिभेट भएर हाम्रो स्वाधिष्ठानबाट हाम्रो हार्ट सेन्टरतिर आइरहेको छ, होइन। यहाँ अब हामीले देख्यौँ कति प्रेमिकाहरू, लभर्सहरू आउनुहुन्छ, एकदम इन्जोय गर्नुहुन्छ मोमेन्ट। भनेपछि यहाँ चाहिँ नि न भोलिको धेरै चिन्ता हुन्छ, न हिजोको बेसी थट हुन्छ, वर्तमानमा बस्न सकिन्छ। त्यही भएर कुण्डलिनी एनर्जी चाहिँ नि एक्टिभेट भएको हामीलाई महसुस हुन्छ।
स्वामीजी, यहाँ भनिन्छ धेरै यो टपिक बाहिर गएर कुरा गरौँ जस्तो लाग्यो। यो युएफओ साइटिङहरू धेरै, के अरे एलियनको घटनाहरू यस्तो पनि देखिन्छ। यो एलियनको घटना, युएफओ साइटिङ र अध्यात्मको के छ रिलेसन?
अब
के साँचो हुन्छ कि हुन्न, के हो यो?
मलाई पनि पहिलादेखि एकदम इन्ट्रेस्टिङ लाग्थ्यो यो सब्जेक्ट, युएफओ आउने, एलियन्स आउने, होइन। यहाँबाट एक्स्ट्रा टेरिस्ट्रियल्सको मान्छे आएर हामीसँग कम्युनिकेसन गर्न खोज्ने, होइन। एकदम इन्ट्रेस्टिङ लाग्थ्यो। कति मुभी हेऱ्यो, कति किताब पढियो, न्युजहरूमा पनि कति आयो। हामी फार्गो नर्थ डकोटामा पढ्दा पनि युएफओ ल्यान्डिङ भयो भन्थे, होइन। अनि अब अहिले युएस आर्मीको फाइटर प्लेनको पाइलटहरूले पनि बोलिरहेछन् कि उनीहरूले पनि युएफओ देखेका छन्, होइन। अहिले बराक ओबामाले पनि ओपनली भन्नुभएको छ। अब बिस्तारै जुन सिक्रेसी राखिएको थियो त्यो बिस्तारै ओपन हुँदैछ, बिस्तारै मान्छेहरूले पनि बोल्दैछन्, होइन। अब हामीले अध्यात्ममा लाएपछि कति पुस्तकहरू पढ्छौँ, योगानन्दको पुस्तक पढ्यौँ, अटोबायोग्राफी अफ योगी, उहाँले कति लोकको कुराहरू गर्नुभएको छ, कति प्राणीको कुराहरू गर्नुभएको छ, ओशोले नै गर्नुभएको छ। र हामीलाई पनि महसुस हुन्छ कहिलेकाहीँ ध्यानमा डुबेको बेलामा मभन्दा पनि मेरो चैतन्य एकदम फैलिएको, होइन, पुरा म पृथ्वी मात्र होइन ब्रह्माण्ड नै मै जस्तो लाग्छ। त्यो फैलिनेको सेन्समा चाहिँ नि अरू चेतनाहरूसँग पनि कन्ट्याक्ट भएको जस्तो फिल हुन्छ, उनीहरूसँग पनि म मात्र छुइनँ यहाँ अरू पनि छ भन्ने जस्तो फिल हुन्छ, होइन। त्यस्तो चाहिँ अलिअलि फिल हुन्छ। र यो ठाउँमा आएपछि यस्तो ठाउँहरू चाहिँ नि उनीहरूले चुज गर्छ, उनीहरूलाई डिस्टर्बेन्स हुँदैन, उनीहरूलाई यो भनौँ न क्राउडहरू बेसी हुँदैन, उनीहरूले आफ्नो काम गर्न पाउँछ। र यहाँ धेरै साइटेसन भएको रेकर्डहरू छ, होइन, भिडियोहरू पनि छ, ऊहरू पनि छ। र यो मनमा बसेको मान्छेहरूले डाउट गर्नु स्वाभाविकै हो र उनीहरूलाई फ्याक्ट देखाए पनि बिस्तारै ट्रस्टतिर जान्छ। र यसलाई अध्यात्म जोड्दै गयो, आफ्नो ध्यान साधना जोड्दै गयो भने त कुनै आश्चर्य लाग्दैन क्या। जस्तै हामी पृथ्वीमा मनुष्य छौँ, कति लोकमा कति चेतनाका के अरे प्राणीहरू होला होइन। अब पृथ्वीमै झिङ्गा पनि छ, कमिला पनि छ, माछा पनि छ, हामी ह्युमन पनि छौँ, बाघ भालु पनि छ, त्यो अरू लोकमा पनि अरू किसिमको प्राणी हो भन्नेमा कुनै आश्चर्य पनि छैन नि त। तर अब अहिले चाहिँ नि अब हाम्रो साइन्सको डेभलपमेन्टले गर्दाखेरि चाहिँ नि अब चाहिँ हामीले पनि उनीहरूसँग कुरा गर्ने भनौँ स्पिरिट बक्सको माध्यमबाट हुन्छ कि स्पेससिपहरूको माध्यमबाट हुन्छ कि अब वातावरण बन्दैछ। अब यो आज नभए भोलि चाहिँ नि यो नर्मल टपिक हुनेवाला छ।
यो सद्गुरु होइन, अनि श्री एमको नि मैले किताबहरूमा पढेँ। सद्गुरुको त एउटा पडकास्टमै भन्नुभएको छ, माउन्ट कैलाश जाँदा उहाँ चाहिँ बिरामी भएर अब डक्टरले पनि तेरो अब 3-4 महिनाभन्दा बाँकी छैन भन्दा उहाँ त्यहाँ जानुसाथ एउटा नयाँ ऊर्जा आएर एकदम यङ बनेर यङ फिल भएर आयो, सबै रोग पनि बिरामी निको भयो। अनि त्यहाँ चाहिँ धेरै यस्तै यहीँको जस्तो त्यो रहस्यमय घटनाहरू घट्ने, मान्छेहरू ट्रान्समा जाने, अर्को ठाउँको प्राणी आएर बोल्ने, त्यस्तो घटनाहरू पनि उहाँले त जो रोगन पोडकास्ट भन्नेमा पनि भन्नुभएको छ, श्री एमले पनि भन्नुभएको छ। अनि फेरि यो अहिले कस्तो भनिन्छ नि, आदि योगी शिवजी उहाँ पनि अर्कै प्लानेटबाट चाहिँ यहाँ आफ्नो के अरे 7 जना डिसाइपल लिएर यहाँ चाहिँ मान्छेहरूलाई, ह्युमनहरूलाई चाहिँ अब यो के अरे नलेज दिनलाई आउनु भएर यो मानव सभ्यताकै अब सिभिलाइजेसनमै अब मानव चाहिँ अगाडि बढ्यो भन्ने कुरा पनि छ। यो कस्तो लाग्छ तपाईँलाई, यो कुराहरू कतिको सत्य जस्तो लाग्छ?
मलाई चाहिँ नि एकदम विश्वास लाग्छ यस्तो हिलिङ एनर्जी र गुरुहरूको ब्लेसिङ, गुरुहरूको ग्रेस होइन। अनि यस्तो बुद्ध फिल्डहरू जस्तै हामी तपोवनमा जान्छौँ, तपोवनमा जाने बित्तिकै अर्कै फिल हुन्छ हामीलाई होइन, एकदम खुसी लाग्न थाल्छ, को डर चिन्ता भयले सताउँछ, एकदम स्वर्गमै गएको जस्तै हुन्छ। अनि जहाँ गुरुहरू बस्नुभएको त्यो प्यासाडिनामा विवेकानन्दको 6 महिना ध्यान गरेको कोठा छ, हामी त्यहाँ गएर ध्यान गऱ्यौँ, अर्कै लोकमा गएको जस्तै हुन्छ होइन। त्यस्तो ठाउँहरूमा हिलिङ पनि चाँडो हुन्छ शरीरको लेभलमा। हामी माउन्ट शास्तामा अघि आउँदाखेरि तपाईँले देखिरहनु भएको थियो, मेरो अलिकति हिपमा प्रब्लम छ, मलाई हिँड्नै कस्तो गाह्रो भइरहेको थियो। त्यहाँ बसेर एकछिन भोइलेन्स सुन्यौँ होइन, एकछिन साउन्ड हिलिङमा मैले पनि आँखा चिम्म गरेर एकछिन प्रे गरेँ होइन, खुट्टाको लागि प्रे गरेँ र अहिले कस्तो एकैछिनमा एनर्जी आयो होइन, खुट्टामा एनर्जी आयो, हामीले हिँड्न सक्यौँ। त्यही भएर यो कुराहरू चाहिँ नि एकदम लागु हुन्छ है। यो कुराहरू चाहिँ नि ट्रान्सफर्मेसनको लागि चाहिँ नि हामीलाई विभिन्न सोर्सबाट मद्दत भइरहेको छ। अब यो भनिन्छ 30,000देखि 70,000 वर्ष अगाडि हामीलाई कग्निटिभ रेभोल्युसनमा हामी होमोसेपियन्सले सोच्ने क्षमता पायौँ रे। बुद्धले 10वटा क्वेसन नसोध्नुमा यो पनि एउटा छ कि मन भन्ने कुरा कहाँबाट, हाम्रो लजिक सोच्ने, इमेजिनेसन गर्ने शक्ति कहाँबाट आयो भने 30,000 वर्ष यो हरारीले भनेको छ, युवल हरारीले कि यो कग्निटिभ रेभोल्युसन पछि होमोसेपियन्सलाई आयो, अरू हामी जस्तो अरू प्राणीहरू पनि थिए होइन, अरू प्राणीहरूलाई हामीले पछि त्यो कग्निटिभ रेभोल्युसन पछि सकाप बनाइदियौँ। अनि त्यसपछि डाउन the age आएपछि अब शिवजी कहिले आउनुभयो भन्दा 10,000देखि 15,000 वर्षसम्म भनेपछि शिवजीलाई हामीले फर्स्ट गुरु मान्छौँ, फर्स्ट इन्लाइटन मान्छे मान्छौँ भनेपछि यो इन्लाइटनमेन्टको हिस्ट्री हेऱ्यो भने 15,000 वर्ष रहेछ नि त होइन। 10,000 वर्ष अगाडि विज्ञान भैरव तन्त्र स्वामी शिवजीले भन्नुभयो हामीलाई, त्यहाँदेखि नै यो अहिले सुरु भइरहेको चाहिँ चेतना। त्यसपछि कृष्णजी आउनुभयो, बुद्ध आउनुभयो, जिजस आउनुभयो, ओशो आउनुभयो, सबैले आफ्नो हिसाबले आफ्नो समयकाल परिस्थितिको हिसाबले टिचिङहरू दिनुभयो, अपडेट गर्नुभयो कति विकृतिहरूलाई। उहाँ जस्तो ब्रह्मगुरुहरू आइसकेपछि चाहिँ नि सोसाइटीको थट प्रोसेसै चेन्ज गरिदिनुहुन्छ होइन। उहाँले जुन चलिआएको थियो त्यसलाई नै चेन्ज गरिदिइसकेपछि मान्छेहरू उहाँकै अगेन्स्टमा जान्छ क्या होइन। त्यही भएर उहाँहरू मारिनुहुन्छ। समय उहाँले त कति वर्ष 100 वर्ष पछाडिको कुराहरू गर्नुहुन्छ, त्यस्तो शिक्षाहरू उहाँहरूले हामीलाई पहिले दिनुहुन्छ र उहाँहरूलाई म्यानिफेस्ट हुनलाई पनि कति टाइम लाग्छ। शिवपुरी बाबालाई 4,000 5,000 वर्ष लाग्यो स्वामीजीले भन्नुभयो इन्लाइटन हुनलाई होइन। हामीलाई ओशोलाई नि कति जन्म लिनुभयो, त्यसको लागि चाहिँ फेरि युनिभर्सले पनि सपोर्ट गर्छ। यो चाहिँ नि मिस्टिरियसली कतिले सबैले सबलाई सपोर्ट गरिरहेको छ र यो निर्वाणा प्राप्त गर्नको लागि चाहिँ नि अद्भुत साधना, डिटर्मिनेसन र यो युनिभर्सल ग्रेस चाहिन्छ र यो व्यक्तिहरूले जसले पाउनुहुन्छ, कतिको नाम त हामीले सुनेको पनि थिएनौँ र त्यसमा बोधिसत्वहरूले चाहिँ नि आफ्नो निर्वाणालाई पनि होल्ड गरेर अथवा निर्वाणा भइसके पनि आफ्नो सहकर्मीहरूको माया र प्रेमले गर्दाखेरि, उनीहरूको सफरिङले गर्दा बसेर हामीलाई ज्ञान दिनुहुन्छ र यस्तो बुद्ध सेन्टरहरू, हाई भोर्टेक्स प्लेसहरू स्थापना गरिदिनुहुन्छ कि हामीलाई साधनामा चाँडो होस्, हाम्रो रकेट ट्रान्सफर्मेसन होस् होइन, हामीले उनीहरूले पाएको दुःख नपाउनु परोस् भनेर उनीहरूले हाम्रो लागि हेल्प गरिदिन्छ र यस्तो ठाउँहरू उनीहरूले नै रेकग्नाइज गरिदिन्छ, आश्रमहरू खोल्छन्, सेन्टरहरू खोल्छन् र हामीलाई सत्सङ्गमा सधैँ यस्तो ठाउँहरूमा जानु, आफ्नो ध्यान गर्नु, गुरुलाई सुन्नु भनेर हामीलाई रिमाइन्डर गरिरहनुहुन्छ।
यो अब अन्तिम प्रश्न, हाम्रो धेरै मिथ कथाहरू र अब कति साँच्चिनेको बुद्ध ग्रन्थहरू, हिन्दू ग्रन्थहरूमा लेखेको नागलोकको कथाहरू छ, ऊ छ। यहाँ पनि एउटा त्यस्तै लेमुरियन भन्ने सभ्यता थियो अरे, जो चाहिँ अब यहाँको भाषामा चाहिँ रेप्टिलियन बिङहरू भन्छ। डाइनोसर समाप्त भएपछि नि एउटा चाहिँ त्यो बेलाको चेतना इभल्भ भएर रेप्टिलियनहरूले त्यो बेला संसार रुल र अन्डरग्राउन्ड सभ्यता, यो ठाउँभित्र चाहिँ एउटा अन्डरग्राउन्ड ठुलो सभ्यता नै छ अरे, जहाँ चाहिँ रेप्टिलियन पिपलहरू अझै पनि रुल गर्छ भन्छ। यसको बारेमा केही भनिदिनुहोस् न, के हो यो?
मैले पनि यो पहिला लेमुरियन भनेर चाहिँ पहिला ओशोबाटै सुनेको हो, उहाँले पनि भन्नुभएको थियो होइन। अनि माउन्ट शास्ताको बारेमा अलिकति रिसर्च गर्दाखेरि यो सभ्यताको बारेमा थाहा पाइयो। यो नेटिभ अमेरिकनहरूले उनीहरूलाई पुज्छन्। अहिले यो शास्तामा एउटा एसेन्डेन्ट मास्टर्स आइएम भन्ने ग्रुप छ, उनीहरूले यही रेप्टाइल्सहरूलाई नै कनेक्सन गरिदिन्।
एसेन्डेन्ट मास्टर भनेको माथिबाट आउनुभएको मास्टर।
आउनुभएको उहाँलाई चाहिँ नि अब यो सभ्यता यो जमिन मुनि पेसिफिक ओसनमा जुन फ्लडिङ भयो त्यसले गर्दा यो सिभिलाइजेसन एन्ड भयो र हाम्रो नागलोक जस्तै उहाँहरू पनि तल हुनुहुन्छ अरे, यहाँ माउन्टेनको तल उनीहरूको आफ्नै संसार छ अरे होइन। अनि त्यहाँ लिमरियनहरूको पनि हेडहरू, उनीहरूको पनि भनौँ न गुरुहरूसँग चाहिँ नि कन्ट्याक्ट गर्ने, यहाँको हामीले मनुष्यले कन्ट्याक्ट गर्ने ग्रुप छ अहिले। उहाँहरूले चाहिँ नि उहाँहरूबाट पनि विजडम लिने, नलेज लिने र एकअर्कालाई हेल्प गर्ने उहाँहरूको चाहिँ नि त्यस्तो एउटा ग्रुप छ यहाँ होइन। त्यही भएर कतिले साइट पनि गरेको छन् रे, पुरा एकदम लिजार्ड जस्तो हिँडेको देखेको छन् रे यहाँ होइन। कतिचोटि त्यो पनि देखेको छ रे। कोही चाहिँ एकदम 8 फिटका टलहरू पनि हुन्छन् रे होइन। तर त्यो कतिले चाहिँ मिथै भन्छन्, कथा नै भन्छन्, तर विभिन्न सोर्सले मैले देखेको 7-8वटा ट्राइबले 7-8वटा तरिकाले लिमोरियनको कुरा चाहिँ नि गरेकै छ होइन। त्यसको डिटेल चाहिँ नि मलाई थाहा छैन, त्यसको हिस्ट्री छ, मिथ छ, एकअर्कालाई छ। र यहाँ जुन एसेन्डेन्ट मास्टर्स ग्रुपहरू छ उहाँहरूले बेसी रिसर्च गर्नुभएको छ। मलाई पनि यसमा एकदम रिसर्च गर्न मन छ होइन, के हो यो माउन्ट शास्ताको बारेमा। त्यही भएर लास्ट इयर हामी 2 वर्ष अगाडि आयौँ, 2 घन्टा बस्यौँ। आज यसपालि हामी एक रात बस्दैछौँ। अब नेक्स्ट टाइम चाहिँ नि 2-3 दिनको हामी शिविरै गर्ने, स्वामीजीसँग कनेक्ट गर्ने, ओशोसँग कनेक्ट गर्ने, विवेकानन्द, रामतीर्थ सबैसँग कनेक्ट गरेर हाम्रै ध्यानमा देखौँ न यो कुराहरू के के रहेछ भनेर अनुभवै हामी गरौँ न।
हजुर, धन्यवाद स्वामीजी, धन्यवाद।
ल धन्यवाद।